अब थम फिङ्गरको नसाको अन्तिम भागलाई तपाईँले यदि प्रेस गर्नुहुन्छ भने यहाँनिर प्रेस गर्दाखेरि यस्तो राम्रो पोजिटिभ नर्भ्स इम्पल्सेसहरू क्रिएट हुन्छ। यो गएर पिट्युटरी ग्ल्यान्डलाई गएर एक्टिभेट गर्दो रहेछ। कन्सन्ट्रेसन पावर नै नभइकन जब विद्यार्थीहरूलाई थ्योरिटिकल नलेज मात्र सिकाइन्छ, पछि गएर उनीहरू पनि यही प्र्याङ्कस्टर्सहरू बन्ने हो, पछि गएर उनीहरू पनि नकारात्मक कमेन्टहरू गर्ने हो। किनभने अरू मान्छेलाई होच्याउनुमा जुन मजा आउँछ नि उनीहरूलाई, किनभने ध्यानको महत्त्व थाहा छैन, मान्छेहरू भित्रबाट शान्त छैनन्, एकदमै ज्यादा अशान्त छन्। अनि यति बेला अरूलाई पछार्नमा, अरूलाई गाली गर्नुमा, अर्काको मजाक उडाउनुमा, ज्ञानकै कुरा गर्दैछन् छ भने पनि मजाक उडाइदिन्छन्। कोर्स पनि कभर भयो अनि जेनरल कुरा पनि कभर भयो। यसमा म खालि मेमोरी पावरको मात्र कुरा गर्दिनँ, मेडिटेसन गर्न पनि सिकाउँछु, शान्त हुनु पनि सिकाउँछु, यो एक्जाम हलभित्र कसरी चाहिँ नि राम्ररी त्यो इन्फर्मेसनहरूलाई रिकल गर्ने त्यो पनि सिकाउँछु, कस्तो खानपिन खाँदा चाहिँ हामी शान्त हुन सक्छौँ, कस्तो ब्रेन फुड्सहरू खाँदा चाहिँ हाम्रो मेमोरी पावर राम्रो हुनसक्छ त्यो पनि सिकाउँछु। अब सास लिनुहोस् अनि एक्सहेल गरिदिनुहोस्। फेरि अर्कोपल्ट सास लिँदाखेरि यसलाई उल्टो बनाउनु होला, यो हातलाई यसरी उल्टो बनाउनु होला अनि ल्यापमाथि राख्नु होला। एउटामा गाह्रो हुन्छ, अर्कोमा सजिलो हुन्छ। ट्राई गर्नुहोस् त एकैछिन, सुल्टो बनाएर फेरि उल्टो बनाएर पत्ता लगाउनुहोस् त कुनमा गाह्रो हुँदो रहेछ। मलाई एकजनाले भनिदिनुहोस् त। हजुर, ए एउटा उल्टोबाट अर्को सुल्टोबाट कुनमा चाहिँ सास लिन गाह्रो हुन्छ, कुनमा चाहिँ माथिसम्म जाँदैन?
पछिल्लोमा अलिक गाह्रो भयो। यो पछिल्लोमा गाह्रो भयो।
पछिल्लो होइन त, उल्टोबाट सास लिन गाह्रो भयो। अब मैले विद्यार्थीहरूलाई बुझाउन खोजेको कुरा के भने, हेर्नुहोस् न, यो मैले केही चेन्ज गरेको छैन अथवा हजुरहरूले केही पनि चेन्ज गर्नु भएन, जस्ट एउटा हातको पोजिसन योबाट यसमा जाँदाखेरि सास त माथि कम्फर्टेबली नजाने रहेछ त। यदि सास जाँदैन भने एनर्जी कसरी जान्छ? माइन्डमा एनर्जी तब मात्र पुग्छ जब तपाईँ यसरी बस्नुहुन्छ। गौतम बुद्ध यसरी बस्नुको कारण छ, योगीहरू यसरी बस्नुमा एउटा कारण छ, किनभने यसरी नबसिकन माइन्डमा राम्ररी एनर्जी नै जान सक्दैन। एउटा आइसियुमा चाहिँ नि बिरामीलाई कुनै जडीबुटी खुवाइँदैन, क्याप्सुल खुवाइँदैन, उसलाई प्योर सास खुवाइराखेको हुन्छ। आइसियुमा अक्सिजन खुवाइराखेको हुन्छ, because oxygen is life itself. Oxygen भनेको लाइफ एनर्जी हो। यदि तपाईँ यसरी बस्नुहुन्छ भने लाइफ एनर्जी माथिसम्म राम्ररी पुग्छ, माथिसम्म राम्ररी पुग्छ। यदि यो हातको पोजिसन दिनभरिमा धेरैपल्ट चेन्ज हुन्छ भने हामीभित्रको लाइफ एनर्जी नै कन्फ्युज छ कि कहाँ कतातिर जाउँ। जब विद्यार्थीको कुनै काम हुँदैन तपाईँ यसरी बसे भयो। यो एउटा सिम्पल बसाइले मात्रै पनि धेरै थोक गरिदिन्छ। पिरामिडको कन्सेप्ट कस्तो छ भने, इजिप्टको पिरामिडको बारेमा मैले केस स्टडीहरू पढेको छु। मैले यो केस स्टडीमा एकजना साइन्टिस्टले 20 वर्षको अनुसन्धान पछाडि के पत्ता लगाएको छन् भने, पिरामिडको सेप जब यो बन्छ, 45 डिग्रिजको इन्क्लाइनेसनमा जब माथिबाट कस्मिक एनर्जी छिर्छ, ब्रह्माण्डीय शक्ति छिर्छ, तब यो 45 डिग्रिजको एङ्गलमा छिरिसके पछाडि यहाँ जुन मान्छे बस्छ यो त आफै ध्यानमा पुग्छ। यहाँ पिरामिडको एउटा खासियत के छ भने यहाँनिर चिजहरू मर्छन् तर सड्दैनन्, गल्दैनन्, धेरै समयसम्म सड्दैनन्, गल्दैनन्। मम्मी त हामीले सुनेको छौँ, मम्मिफिकेसन भन्छ नि, सेतो टेपले बाँधेर चाहिँ नि लासलाई राखेको हुन्छ। यो पिरामिडमा एउटा बिरालो मर्यो, मर्नु चाहिँ मर्छ तर सड्दैन, गल्दैन, अरू ठाउँमा सड्छ, किनभने यहाँनिर 45 डिग्रिजको एङ्गलमा कस्मिक एनर्जी प्राप्त भइरहेको छ। हाम्रो टेम्पलको सेप पनि ठ्याक्कै यस्तै हो, पिरामिडकै सेप हो। तर हामीले अहिले कसरी बिगारिदियौँ भने यो साइन्स थाहा नभएको कारणले गर्दाखेरि अहिले त मैले देखेको छु मन्दिरमा पनि झ्याल ढोकाहरू बनाएको छन् मान्छेले अक्सिजनेसनको बहानामा। यो नबुझ्दाखेरि यस्तो प्रब्लम आइदिन्छ। अब यसको ब्याकग्राउन्ड हेरौँ। यो गौतम बुद्धले गर्नुको एउटा कारण छ, यसलाई ज्ञान मुद्रा भनेर भनिन्छ, मुद्रा अफ नलेज। रिफ्लेक्सोलोजी भन्ने एउटा साइन्स छ, एक्युप्रेसर भन्ने सिद्धान्त छ, हामी सबैजनाले सुनेको। यहाँनिर आँखा जाति, यहाँनिर प्रेस गर्दाखेरि आँखा जाति हुन्छ। कुनै जमानामा यो एकदमै ज्यादा पपुलर थियो, यो गर्दाखेरि कपाल आउँछ भनेर एकदमै ज्यादा पपुलर थियो होइन। अब यहाँनिर प्रेस गर्दाखेरि आँखा कसरी जाति हुन्छ, यहाँनिर प्रेस गर्दाखेरि दिमाग कसरी जाति हुन्छ, रिफ्लेक्सोलोजीको साइन्सले के भन्छ भने पिट्युटरी ग्ल्यान्ड अथवा भनौँ जुनसुकै ग्ल्यान्ड अथवा जुनसुकै बडी अर्गनको नसाको अन्तिम भाग, नर्भको टिप एन्डिङ चाहिँ तपाईँको कि त पाममा हुन्छ कि त फिटमा हुन्छ। एक्युप्रेसरको सिद्धान्तले यो भन्छ। अब पिट्युटरी ग्ल्यान्डको नसाको अन्तिम भाग यहाँ हुँदो रहेछ, यहाँनिर थम फिङ्गरमा हुँदो रहेछ। अब थम फिङ्गरको नसाको अन्तिम भागलाई तपाईँले यदि प्रेस गर्नुहुन्छ भने यहाँनिर प्रेस गर्दाखेरि यस्तो राम्रो पोजिटिभ नर्भ्स इम्पल्सेसहरू क्रिएट हुन्छ, यो गएर पिट्युटरी ग्ल्यान्डलाई गएर एक्टिभेट गर्दो रहेछ। कन्सन्ट्रेसन पावर नै नभइकन जब विद्यार्थीहरूलाई थ्योरिटिकल नलेज मात्र सिकाइन्छ, पछि गएर उनीहरू पनि यही प्र्याङ्कस्टर्सहरू बन्ने हो, पछि गएर उनीहरू पनि नकारात्मक कमेन्टहरू गर्ने हो। किनभने अरू मान्छेलाई होच्याउनुमा जुन मजा आउँछ नि उनीहरूलाई, किनभने ध्यानको महत्त्व थाहा छैन, मान्छेहरू भित्रबाट शान्त छैनन्, एकदमै ज्यादा अशान्त छन्। अनि यति बेला अरूलाई पछार्नमा, अरूलाई गाली गर्नुमा, अर्काको मजाक उडाउनुमा, ज्ञानकै कुरा गर्दैछन् छ भने पनि मजाक उडाइदिन्छन्, हाँसिदिन्छन्। यो गर्दाखेरि के भयो भने तपाईँ हाँसिदिनु भयो, उसलाई होच्याएको भयो। तपाईँ भित्रभित्र यो फिल गर्नुहुन्छ कि मैले उसलाई होच्याएँ, मैले उसको प्र्याङ्क गरेँ, कमेन्ट हानिदिएँ, होइन त? अनि उसले आफूलाई आफूलाई इगो नै इगोले भरिदिन्छ। यो सबै गलततिर गइरहेको छ। हाम्रो यही एक्जामको नाममा जुन प्रतिस्पर्धा भइरहेको छ, यसो विचार गर्नुहोस् न, यदि एक्जाम नहुने हो भने कुनै बच्चाको कुनै एज लिमिटसम्म साँच्चै एक्जाम हुनु नै हुँदैन। किनभने एक्जामको बाहनामा हामी बच्चाहरूलाई क्राइम सिकाउँदैछौँ। जुन बच्चा फर्स्ट आउँछ उसले सबै प्रेजेस पाउँछ, मेडल पाउँछ, सबै टिचरको र गार्जनको माया पाउँछ। जुन बच्चा लास्ट हुन्छ उसले कुटाइ खान्छ, गाली खान्छ, ऊ तिम्रै साथी होइन, ऊ त फर्स्ट हुन्छ त, तिमी हुन सक्दैनौ, कम्पेरिजन भयो, होइन त? अनि कम्पेरिजनमा यति ज्यादा स्ट्रेस हुन्छ नि कि विद्यार्थीलाई स्कुल जान पनि कुनै जेल गए जस्तै फिल हुन्छ। कुनै पनि विद्यार्थी स्कुलबाट फर्किँदाखेरि दुःखी भएर फर्किँदैन, खुसी भएर फर्किन्छ। कुनै पनि विद्यार्थी स्कुल जाँदाखेरि खुसी भएर जाँदैन, दुःखी भएर जान्छ। अनि यस्तो जेल जस्तो वातावरणमा विद्यार्थीहरूले कसरी लिन सक्छन् त? लिनै सक्दैनन्। यो एक्जामको वातावरण हामीले कस्तो क्रिएट गरिदियौँ भने, फर इक्जाम्पल मेरो, उहाँको र उहाँको हामी तिनजनाको एउटा बेट चल्यो कि यहाँबाट ऊ त्यो गेटसम्म को पहिला जान्छ, र बेटमा एमाउन्ट थियो 5000, 5000 रुपियाँ एमाउन्ट थियो। यदि हामी तिनजना, सर, उहाँ सर र म, यदि हामी तिनजना कुद्दैछौँ भने र यदि उहाँ चाहिँ ऊ त्यो सिँढीमा लड्नुभयो भने तपाईँलाई लाग्छ कि म उहाँलाई उठाउनेवाला छु? उठाउँदिनँ, किनभने मैले उहाँलाई उठाउनुमा टाइम वेस्ट गरेँ त उहाँले मलाई जितिहाल्नुहुन्छ नि। अनि एक्जाममा ठ्याक्कै यही भइरहेको छ। एउटा फर्स्ट स्टुडेन्ट जब कुनै कुरा लेखिरहेको हुन्छ र सेकेन्ड स्टुडेन्टले हेल्प माग्छ, उसले हेल्प गर्दैन, किनभने हेल्प गर्ने त्यो सेकेन्ड स्टुडेन्टले एक मार्क्सले पनि जितिदिन्छ, होइन त? हामी साँच्चै प्रतिस्पर्धाको नाममा क्राइम सिकाउँदैछौँ। कुनै बच्चाको एउटा एज लिमिटसम्म यो एक्जाम हुनु हुँदैन। बच्चाको वातावरण यस्तो हुनुपर्छ कि जहाँनिर मनोरञ्जन होस् र मनोरञ्जनात्मक वातावरणमा सिक्न सकोस्, नत्र प्रतिस्पर्धामा त माया प्रेम त कहिले पनि हुँदैन, प्रतिस्पर्धामा क्राइम मात्र हुन्छ। किनभने हामीले ओलम्पिक्समा कहिले पनि एउटाले अर्कोको हात समातेर कुदाएको देखेको छैन। मान्छेलाई अरूलाई पछार्नमा मजा आउन थाल्छ पछाडि प्रतिस्पर्धा हुन थाल्यो भने। मैले दैनिक भास्करमा एउटा भिडियो हेरेको थिएँ, एकजना डक्टरेट टाइटल होल्ड गरेको मान्छेले, डक्टर टाइटल होल्ड गरेको मान्छेले बेग गर्दै थिए, भिखारी थिए। अब यदि डक्टरेट टाइटल होल्ड गरेको मान्छेले बेग गरिरहेको छन् भने, भिखारी भइरहेको छन् भने हामीले साँच्चै क्रिएटिभिटी सिकाएनछौँ। किनभने एक्जाममा टप हुनुको लागि क्रिएटिभिटी चाहिँदै चाहिँदैन। एक्जाममा टप हुनुको लागि चाहिँ नि घुँडा धसाएर चुक्कुल लाएर भित्रपट्टि रटेको रटे, दिन रात रटेको रटे गऱ्यो भने त्यो मान्छे टप भइदिन्छ, एक्जाममा टप भइदिन्छ, कलेजमा टप भइदिन्छ। तर जब ऊ रियल दुनियाँमा निस्किन्छ त्यतिखेर दुनियाँलाई लात हानिदिन्छ। कलेज टपर चिन्दैन अब दुनियाँले, दुनियाँमा ऊ प्रथम हुन सक्दैन, किनभने दुनियाँमा प्रथम हुनुको लागि क्रिएटिभिटी चाहिन्छ। मैले यो सिकाउनु खोजेको विद्यार्थीहरूलाई कि क्रिएटिभिटी यदि साँच्चै ल्याउन सक्यो भने जे पनि गर्न सकिन्छ। किनभने जुन कुरा अरू विद्यार्थीहरूले 12 महिनामा पढ्थे, त्यति बेला म कलेजमा पढिरहेको बेला म 1 महिनामा सक्थेँ। यसको मतलब 11 महिना त टर्चर भयो त। 11 महिनासम्म हामीले रियल टर्चर दिइरहेको छौँ विद्यार्थीलाई। किनभने म क्लास 9-10 सम्म हुँदाखेरि मेरो मेमोरी पावर यति ज्यादा कमजोर थियो कि म 10वटा कुरा पनि राम्ररी इमेजिन अथवा राम्ररी मेमोराइज गर्न सक्दिनँ थिएँ। त्यही मेरो दिमाग हो। अहिले 1 लाखवटा नम्बरको अर्को रेकर्ड म ट्राई गर्दैछु। 25,000वटा फोल्डरमा म 1 लाखवटा नम्बर याद गर्दैछु, उल्टो सुल्टो सबैतिरबाट। जुन विद्यार्थीको दिमागमा अस्तिसम्म 9-10वटा कुरा पनि याद आउँदैन थियो, त्यो विद्यार्थीको दिमागमा 1 लाखवटा कुरा चाहिँ कसरी याद आउँछ त? जस्ट because of technique. केही टेक्निक्सहरू छ मेमोरी पावरको र केही टेक्निक्सहरू छ ब्रेन पावरको। यो ब्रेन पावरको टेक्निक्स र मेमोरी पावरको टेक्निक्स हामीले राम्ररी सिकाउने हो भने यी बिचरा, म बिचरा नै भन्न चाहन्छु विद्यार्थीहरूलाई, यी बिचरा विद्यार्थीहरूको जिन्दगी नराम्ररी बित्ने थिएन। किनभने काउन्सिलिङ सेसनमा आउँदाखेरि विद्यार्थीहरू रोएर आउँछन्, आँसु सरी भएर आउँछन्। यदि हाम्रो छोराछोरी छन् भने हामीलाई थाहा छ कुन तरिकाको टर्चर भइरहेको छ, होइन त? हामी नै स्कुलमा पढ्दाखेरि कतिपल्ट रोएको छौँ एक्जाम हुँदाखेरि, यो टर्चर भयो एक हिसाबको। मैले यो टर्चरिङ वातावरणबाट विद्यार्थीहरूलाई निकाल्न खोजेको, किनभने यो टेक्निक यदि साँच्चै प्रयोग गर्ने हो भने एक वर्षमा पढ्ने कोर्स 3-4 महिनामा आरामले सकिन्छ। त्यस पछाडि विद्यार्थीहरूले क्रिएटिभिटीमा टाइम स्पेन्ड। हामी क्लास 5 भन्दा मुनिको चाहिँ लिँदैनौँ, किनभने कामै गर्दैन, त्यो बिजनेस हुन्छ फेरि। क्लास 5 भन्दा मुनिकोलाई चाहिँ लिँदैनौँ। त्योभन्दा माथिको चाहिँ सबैलाई जेनरली त्यही नै, आखिरमा मेमोरी पावर त सबलाई चाहिन्छ नि त। एउटा बच्चादेखि लिएर बुढोसम्म सबैलाई मेमोरी पावर चाहिन्छ। एउटा कुनै निश्चित एजसम्म सबैजनालाई नै मेमोरी पावर चाहिएको हुनाले त्यो 5 दिनसम्म म जेनरल कुरा गर्छु। अनि यो प्र्याक्टिस सेसनमा चाहिँ सरले भनेको कुरा जस्तो एज ग्रुप अनुसार कसैले 9-10 को मात्र ल्याउँछन् भने 9-10 को विद्यार्थीहरूलाई छुट्टै राखेर, साइन्सको विद्यार्थीहरूलाई छुट्टै राखेर गरिन्छ भने कोर्स पनि कभर भयो अनि जेनरल कुरा पनि कभर भयो। यसमा म खालि मेमोरी पावरको मात्र कुरा गर्दिनँ, मेडिटेसन गर्न पनि सिकाउँछु, शान्त हुनु पनि सिकाउँछु, यो एक्जाम हलभित्र कसरी चाहिँ नि राम्ररी त्यो इन्फर्मेसनहरूलाई रिकल गर्ने त्यो पनि सिकाउँछु, कस्तो खानपिन खाँदा चाहिँ हामी शान्त हुन सक्छौँ, कस्तो ब्रेन फुड्सहरू खाँदा चाहिँ हाम्रो मेमोरी पावर राम्रो हुनसक्छ त्यो पनि सिकाउँछु। यसको मतलब लाइफदेखि लिएर ब्रेनदेखि लिएर फुड्सदेखि लिएर कति सुत्नेदेखि लिएर कसरी मेडिटेसन गर्नेसम्मको कुराहरू हुन्छ।
होइन, जस्तो 2014मा होइन तपाईँ सर्टिफाई हुनुभएको
हजुर हजुर, 2015मा हो सर। हजुर हजुर, 15 सेप्टेम्बर 26,
15मा, ल सरी, लगभग 4 वर्षमा रहनुभयो तपाईँले।
3 वर्ष भयो। हजुर हजुर,
अनि जस्तो तपाईँले चितवनमा नि कैयौँ सेमिनार गर्नुभयो, देशभरि सयौँ गर्नुभयो होला, केही रिभ्यू गर्नुभएको छ?
गरेँ।
के चेन्ज आयो? तपाईँले सरकारको शिक्षा पद्धतिमा पनि विमति राख्नुहुन्छ, अनि शिक्षा पद्धतिमा केही चेन्ज गर्न सकौँ भन्ने अपेक्षा गर्नुहुन्छ।
हजुर हजुर हजुर,
यति सेमिनारहरू गर्दा स्टुडेन्टसम्म पुग्दाखेरिमा के रिभ्यू गर्नुभएको छ? के चेन्ज आयो अथवा तपाईँले के दिन सके होला जस्तो लाग्छ?
हजुर हजुर। रिभ्यू हामी हरेक कार्यक्रम पछाडि गरिरहेको हुन्छौँ। जस्तो मसँग यो यही क्वेसनको लागि हजुरले जुन अहिले क्वेसन सोध्नुभयो नि, यो क्वेसन रिपिटेड क्वेसन हो क्या मेरो लागि। अनि यही क्वेसनको लागि मैले लिभिङ प्रुफ्सहरू तयार गरेको छु। जस्तो यहाँ हाम्रो जो सुशील भाइ उभिरहेको छ, ऊ आफैमा एउटा मेमोरी पावरको चमत्कार हो। यदि तपाईँले उसलाई टेस्ट गर्नुहुन्छ भने अहिले सुशील भाइलाई, ऊ आफैमा एउटा ठुलो चमत्कार हो। मसँग सुशील भाइ जस्तो सयौँ स्टुडेन्ट्सहरू छन् मेरो कन्ट्याक्टमा है। अब इन्डाइरेक्टली हजारौँले बेनिफिट लिइसके, लाखौँ आउँछन् सेमिनारमा चाहिँ, तर त्यसमध्ये हजारौँले बेनिफिट लिनुको मतलब चाहिँ के भने कस्तो हुन्छ भने विद्यार्थीले पनि त्यो कुरा डेडिकेटेड भएर लाग्नु पऱ्यो नि त। यो त कुनै क्याप्सुल त होइन नि त, मैले चाहिँ नि घोटेर पिलाउने त त्यस्तो त केही पनि हुँदैन। अनि मसँग आफ्नो कन्ट्याक्टमा यतिजना विद्यार्थी छन् कि मैले यदि सरकारले मलाई आफूलाई प्रुभ गर्न लाउने हो भने मसँग यतापट्टि 100जना र यतापट्टि 100जना राखेर लु जेसुकै सोध्नुहोस् भन्न सक्ने त्यतिजना विद्यार्थीहरू चाहिँ छन् मसँग। अब यसमा चाहिँ नि हजारौँ नम्बरहरूको क्रमलाई उल्टो सुल्टोबाट सम्झिने, सुशील भाइले आज बिहानै जे गर्यो क्लासमा डेमोमा, संविधानको प्रस्तावना भनेको एकदमै लामो डेफिनेसन हो, पेजभरिको डेफिनेसन हो। त्यो डेफिनेसनलाई उल्टो सुल्टो बिचमा र कति कति नम्बरमा छ, कमा कति कति नम्बरमा छ भन्न सक्नु भनेको यो साँच्चै स्मरण शक्तिको एक किसिमको चमत्कारै हो होइन। अनि रिभ्यू म हरेक दिन पाइरहेको हुन्छु। जस्तो कोही वायु सेवा, यदि तपाईँहरूले मेरो फेसबुक चेक गर्नुभएको छ भने कोही कोही बेला स्क्रिनसट गरेर पनि हालिरहेको हुन्छु। यति ज्यादा खुसी भएर आउँछ नि विद्यार्थीहरू। अस्ति भर्खरै एकजना वायु सेवा निगमको एक्जाममा पास हुनुभयो, लोकसेवाको एक्जाममा कतिवटा एक्जाममा सर तपाईँको टेक्निक युज गरेर म पास भयो भनेर आउने विद्यार्थीहरू छन्। कोरियन एक्जाममा, जापानिजमा होइन, 9, 10मै पनि 11, 12मा साइन्सको कतिवटा इक्वेसनहरू याद गर्न गाह्रो भइरहेको थियो, मैले तपाईँको टेक्निक युज गरेर चाहिँ नि कसै कसैले अनलाइन लड्डु पठाउँछन् मेसेजमा, अनलाइन लड्डु हुन्छ नि, कसैले लड्डु लिएर क्याबिनमै आउँछन्, मेरो अफिसमै आउँछन्, कसैले गिफ्ट लिएर आउँछन्। त्यो चाहिँ म हालिरहेको हुन्छु फेसबुकमा, ताकि मान्छेको मनमा के जाओस् भने मेरो मेमोरी पावर भनेको बाई बर्थ होइन, म कुनै एक्स्ट्रा अर्डिनरी मान्छे होइन, अस्तिसम्मको त्यही मूर्ख मान्छे हो जसले टेक्निक युज गरेको थिएन, तर त्यही मूर्ख मान्छेले टेक्निक युज गर्दाखेरि राम्रो हुँदो रहेछ मेमोरी पावर। यही प्रुभ गर्न खोजेको हो मैले।
आखिर तपाईँको फर्मुलाहरूले पनि सम्झिने आइडिया नै दिन्छ।
हजुर
हामीले चाहिँ भनिरहेको छौँ अहिलेको चाहिँ एजुकेसन सिस्टम गणित विद्यामा आधारित छ भनिन्छ नि।
हजुर हजुर
अब तपाईँले सम्झिने आइडिया नै सिकाउने हो, आखिर अल्टिमेट गोल त उस्तै उस्तै भयो।
हजुर हजुर।
यसले चाहिँ यो स्किल डेभलपमेन्टमा, बिहेभियरल चेन्जमा के योगदान दिन्छ?
अनि यस्तो मेरो सेमिनारमा अघि मैले भनेँ नि, मेरो सेमिनारमा चाहिँ नि खालि सम्झिने मात्रै कुरा नभएर के हुन्छ भने लाइफमा काम लाग्ने कुरा। जस्तो यदि तपाईँको ब्रेन शान्त छ भने तपाईँ कुनै पनि कुरा राम्ररी सुन्नुहुन्छ कि अशान्त छ भने, शान्त छ भने, होइन त? यदि हाम्रो ब्रेन शान्त छैन भने त हामी एउटा कोठा पनि मिलाउँदैनौँ। हाम्रो जुन कोठा लठीभद्र भएको हुन्छ नि, त्यही लुगाहरू दिउँसोसम्म चाहिँ नि खाटमा हुन्छ, सुत्ने बेलामा त्यही लुगाहरू उठाएर चेयरमा हुन्छ होइन, भोलिपल्ट फेरि त्यही लुगाहरू चेयरको लुगाहरू उतापट्टि ओछ्यानमा हुन्छ, चेयर चाहिने बेलामा यही हुन्छ। जबसम्म हामी शान्त हुँदैनौँ, खुसी हुँदैनौँ, तबसम्म कोठा त मिलाउन सक्दैनौँ भने जिन्दगी चाहिँ कसरी मिलाउन सक्छौँ होइन? मैले सिकाउने भनेको जस्तो म यसरी बस्दाखेरि जब विद्यार्थीहरूले पनि सकुन् न, अनि जब यो सक्छ नि त्यस पछाडि जब माइन्डमाथि कन्ट्रोल आउँछ अनि कुनै पनि एम्बिसन प्राप्त आफ्नै कुरा पनि त्यति हाम्रो यो जे जति पनि इन्भेन्सनहरू भएको छ नि, पहिला इमेजिनेसन पावर हो, त्यस पछाडि मेमोरी पावर हो। जस्तो आगोको इन्भेन्सन भयो, हेर्नुहोस् है, एकजना मान्छेले आगो पत्ता लगायो आज, अब भोलि उसलाई याद आएन भने सोच्नुहोस् त, यो भनेको मेमोरी पावर होइन र। एकजना मान्छेले क्यामेरा चलाउन सिक्यो आज, भोलि उसले अरूलाई सिकाउँदाखेरि आफैलाई याद आएन भने मेमोरी पावर जुनसुकै फिल्डमा पनि चाहिन्छ। मेमोरी पावरले गर्दाखेरि हाम्रो यो इन्भेन्सन्सहरू कन्टिन्यू भएको छ। यो पङ्खा एकजनाले बनाएको होला सुरुमा, तर त्यसलाई फलो गर्ने सबै मेमोरी पावर हो, इमेजिनेसन पावर होइन।